Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्रोबाबिलिटी पढ्दैछौँ र प्रोबाबिलिटीमा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ यसको प्रोबाबिलिटी भनेको के हो, कस्तो फिल्ड छ यसको, पछि गएर के के गर्न पाइन्छ, के के छ यसको स्कोप, अनि त्यस पछाडि यहाँनिर हामीले यो जान्नको लागि के के कुराहरू बुझेको हुनुपर्छ भन्ने एउटा सानो इन्ट्रोडक्सनको भिडियो चाहिँ तपाईँहरूलाई अगाडि प्रेजेन्ट गरेको थिएँ। र आजको सेसनमा चाहिँ हामी के गर्छौँ भन्दा त्यही प्रोबाबिलिटीमा के के खालको प्रब्लमहरू चाहिँ हामीले एक्जाममा सल्भ गर्नुपर्छ अनि कस्तो खालको क्वेसनहरू एक्सर्साइजमा छ त्यही विषयमा हेरेर त्यसलाई सल्भ गर्छौँ है त। ल, हामी आज एक्सर्साइज सल्भ गर्छौँ यसको। सुरु गरौँ हामी क्वेसन नम्बर 1 देखि है। ल, क्वेसन नम्बर 1 नम्बरमा हामीलाई के भनेको रहेछ? 1 नम्बरमा चाहिँ ए डाइस is thrown भनेर भनेको छ। Dice is thrown. What is the probability? What is the probability of getting each of the following events? Of getting each of the following events. यो छ क्वेसन। र यहाँनिर पहिलो कुरा चाहिँ के छ भन्दा ए नम्बरमा facing 2 on the top, facing 2 on the top. यसले चाहिँ के भन्न खोज्दैछ भन्दाखेरि हामीले चाहिँ यहाँनिर एउटा डाई रोल गऱ्यौँ, यो डाई हुनुपर्ने हो है, डाइस होइन। एउटा हामीले यहाँनिर डाई रोल गऱ्यौँ रे। ल, डाई भनेको के भयो त? लुडोको गोटी, एउटालाई डाई भन्छ। यस्तो बाङ्गो हुँदैन है, सिधा हुन्छ। ल, एउटा चाहिँ हामीले डाई रोल गऱ्यौँ रे भने यो डाई रोल गर्दाखेरि अब यहाँनिर दुक्का आउने, 2 आउने प्रोभाबिलिटी कति होला, टपमा 2 आउने प्रोभाबिलिटी कति होला भनेर भनेको छ। अब यहाँनिर हामीले के के गर्छौँ त? पहिला सुरुमा स्याम्पल स्पेसको कुरा गर्छौँ। स्याम्पल स्पेस के के हुने भयो? यहाँनिर कि एक्का आउँछ, कि दुक्का, कि तिर्का, कि चौका, कि पन्जा, कि छक्का भने यो भयो। र हाम्रो इभेन्ट भनेको के हुने भयो त? इभेन्ट भनेको 2 आउनु पर्यो माथि, फेसिङ 2 भनेको छ भने चाहिँ हाम्रो इभेन्ट भनेको के भयो? 2 भयो। अब 2 अकर हुने, 2 आउने प्रोभाबिलिटी हामीलाई पत्ता लगाउन भनेको छ भनेदेखि हामीले के भन्छौँ त? Probability of happening that event equals to cardinality of E by cardinality of S. जबकि हाम्रो दुक्का कतिवटा छ? कार्डिनालिटी अफ ई भनेको एउटा भयो, 1 भयो, र कार्डिनालिटी अफ एस भनेको 1 2 3 4 5 6, 6 भयो। यसरी हामीले क्यालकुलेट गर्छौँ। यो भयो हाम्रो एन्सर। यस पछाडि हामी छौँ क्वेसन नम्बर सरी बीमा। बीमा हामीलाई के भनेको छ? Facing 6 on top, facing 6 on the top, टपमा 6 आउने प्रोभाबिलिटी भनेको के भयो त? यही लुडोको गोटीमा यहाँनिर चाहिँ हामीलाई दुक्का होइन, यो पालि चाहिँ कति आउनु पर्ने रहेछ त? 1 2 3 4 5 6, छक्का आउने प्रोभाबिलिटी चाहिरहेको छ। अब छक्का आउने प्रोभाबिलिटी हामीले खोज्नको लागि के भन्छौँ त? पहिला सुरुमा हामीले स्याम्पल स्पेस हेर्छौँ, के के हुन्छ? एक्का, दुक्का, तिर्का, चौका, पन्जा, छक्का। त्यस पछाडि अब हामीलाई अर्को के चाहिएको छ? इभेन्ट। इभेन्ट भनेको के हो? फेसिङ 6 हो भनेपछि 6 भयो। अब प्रोभाबिलिटी अफ गेटिङ 6 अथवा ह्यापनिङ एन इभेन्ट भनेको के हुने भयो त? Cardinality of event by cardinality of sample space भनेको के हुने भयो त? यो भनेको यसको 1 आयो किनकि यहाँ एउटा मात्र छ, अनि यहाँनिर एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा छ। ल, यो भयो हाम्रो एन्सर। यस पछाडि हामी छौँ क्वेसन नम्बर सीमा। सीमा हामीलाई के भनेको छ त? सी नम्बरमा चाहिँ facing 4 on the top भनेर भनेको छ। On the top. अब हेर्नुहोस् त हामीले यहाँ के भन्यो, हामीलाई चाहिँ यही लुडोको गोटीमा के आउनु पर्यो त योपालि चाहिँ चौका आएको प्रोभाबिलिटी चाहिँ हामीलाई निकाल्नु पर्नेछ। चौका है, भने पछाडि चौका। अब यसलाई हामीले के भन्ने भयौँ, हाम्रो स्याम्पल स्पेस भनेको के आउँछ?
एक्का, दुक्का, तिर्का, चौका, पन्जा, छक्का मध्ये एउटा कुनै आउने भन्ने हो। र हाम्रो इभेन्ट भनेको के छ? चौका आउनुपर्ने हो। अब हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ त? पहिला सुरुमा चाहिँ हामीले यहाँनिर के भन्छौँ? प्रोबेबिलिटी अफ इभेन्ट भन्छौँ। त्यस पछाडि कार्डिनालिटी लेख्छौँ। Cardinality of event by cardinality of sample space कति कति हुने भयो त? यो भनेको 1 भयो, यो भनेको 6 भयो। यसरी हामीले क्यालकुलेट गर्छौँ। ल, अब अर्को छ एउटा डी नम्बरमा, a card is drawn, sorry, facing 7 on the top. अब यो पालि चाहिँ कति आउनु पर्यो रे? सत्ता आउनु पर्यो रे। अब यो हुँदै नभएको कहाँबाट आओस् बिचरा। यहाँनिर लुडोको गोटीमा एक्का हुन्छ, दुक्का हुन्छ, तिर्का हुन्छ, चौका हुन्छ, पन्जा हुन्छ, छक्का हुन्छ है। यो भनेको हाम्रो के भयो त? स्याम्पल स्पेसमा 1, 2, 3, 4, 5, 6। अब आइदिनु पर्ने कति रे? सत्ता रे। ल हेर्नुहोस् त, सत्ता त हुन्छ त? सत्ता त हाम्रो यो स्याम्पल स्पेसभित्रको इभेन्ट नै होइन, यहाँभित्र पर्दै परेन भने यो के हुने भयो त? एम्टी हुने भयो। एम्टी किन हुने भयो? एम्टी हुने किन भयो त? किनभने हाम्रो जुन 7 आउनु पर्ने भनेर भनेको छ, यो 7 चाहिँ हाम्रो यो, सरी, यो 7 चाहिँ हाम्रो यो सेटभित्र काहीँ पनि छँदै छैन। यहाँभित्र नभएको हुनाले हामीले यसलाई के राख्यौँ त? यो इभेन्टको सेटलाई एम्टी राख्यौँ। एम्टी राखिसके पछाडि हामीले के भन्छौँ त? Here probability of happening that event भनेको के हुने भयो त? कार्डिनालिटी अफ एम्टी सेट भनेको सधैँ 0 हुन्छ, बाई 6 इक्वल्स टु 0 हाम्रो एन्सर भयो। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 2। के भनेको छ? A coin is tossed, what is the probability of getting each of the following events? Getting each of the following events. ल अब हेर्नुहोस् है, यहाँनिर फर्स्टमा हामीलाई भनेको छ ए टेल, टेल आउनु पर्ने रे, अनि त्यस पछाडि ए हेड, हेड र टेल मध्ये यहाँनिर एक एकवटाको हामीलाई छुट्टा छुट्टै दिएको छ। अब हेर्नुहोस् है, जस्तै हामीसँग एउटा कोइन छ, यो एउटा कोइन भयो है, यो कोइनलाई चाहिँ हामी टस गर्दैछौँ। अब कोइनमा के हुन्छ त? एउटा कोइनमा हामीसँग दुईटा मात्रै कुराहरू हुन्छ। एउटा भनेको त्यहाँनिर हेड आउँछ, यस्तै यस्तै कस्तो होला हेडमा, ल यस्तै खालको होला हेडतिर। अनि त्यसै गरी अर्को चाहिँ के हुन्छ त हाम्रो यहाँनिर टेल हुन्छ। टेलमा नि त्यस्तै यस्तै नै हो। ल यो एउटा भयो। अर्को टेलमा पनि, ल रोक्नु है एकैछिन बनाइहालेँ। ल यस्तै यस्तै के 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 हुन्छ यहाँनिर, गोलो हुन्छ, के के लेखेको हुन्छ त्यो मलाई याद छैन। ल जे होस् हेड र टेल भन्ने बुझ्नुहोस् न हैन। ल यो हेड भयो, यो टेल भयो, यो मध्ये कुनै एउटा आउने हो। अब हामीलाई सुरुमा टेलको भनेको छ, मैले टेलको लागि स्याम्पल, यो दुइटैको लागि स्याम्पल स्पेस त एउटै नै हुने भयो कि हेड आउँछ कि टेल आउँछ। र हाम्रो इभेन्टले के भन्छ, एकचोटि टेलको कुरा गरेको छ, एकचोटि हेडको कुरा गरेको छ। मैले अहिले टेलको गर्दैछु, टी मात्र भयो इभेन्ट। भनेदेखि probability of happening that event भनेको के हुने भयो त? Cardinality of event by cardinality of sample space. Cardinality of event भनेको टी छ यहाँनिर, टी एउटा मात्र छ, एउटा मात्र छ भने हाम्रो कार्डिनालिटी 1 आयो। त्यसै गरी माथि 2 छ, यो हाम्रो एन्सर भयो। त्यसै गरी अब हेडको लागि हेर्नु पर्दाखेरि इभेन्ट भनेको के हुने भयो त? हेड आउनु भनेको हाम्रो इभेन्ट भयो भने probability of happening that event अथवा हेड आउने हेड आउने प्रोभाबिलिटी भनेको के हुने भयो त? Cardinality of event by cardinality of sample space भनेको यो 1 भयो र हाम्रो स्याम्पल स्पेसमा दुईटा छ, 2 भयो भनेपछि हाम्रो एन्सर के आयो त? 1/2 आयो। यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर 3 मा। ल हेर्नुहोस् त, क्वेसन नम्बर 3 ले के भन्छ। 3 नम्बरमा चाहिँ a card is drawn from a deck of 52 cards. Find the probability of getting the following events. Find the probability of getting the following events. अब हेर्नुहोस् है, यहाँनिर पहिला सुरुमा चाहिँ यो क्वेसनहरू म सारेर भ्याउँछु अनि त्यस पछाडि छलफल गरौँला। ल, ए नम्बरमा क्विन भनेको छ, अनि त्यस पछाडि ए हर्ट, अनि त्यस पछाडि ए ब्ल्याक कार्ड, अनि त्यस पछाडि ए ब्ल्याक क्विन, अनि त्यस पछाडि an ace, a club, अनि a king of hearts, seven of diamonds. अब यहाँनिर कुरा बुझौँ है। पहिला सुरुमा हामी अब ताससँग फ्यामिलियर हुनुभएकोहरूको त ठिकै छ, ताससँग फ्यामिलियर नहुनु भएकोहरूको लागि चाहिँ यहाँनिर म तपाईँहरूलाई बुझाइदिन्छु है कुरा। ताससँग फ्यामिलियर हुनु नै भएकोहरूले पनि हेर्नु होला, किन भन्दा मैले इङ्ग्लिसमा पनि त्यसलाई डिस्क्राइब गर्छु। इङ्ग्लिसमा के के भन्छ भन्ने थाहा नहुन पनि सक्छ, थाहा छ भन्दा ठिकै छ, थाहा नभएको केसमा चाहिँ ल हामीसँग तासहरू कस्तो हुन्छ त? चार प्रकारको हुन्छ। र यो चार प्रकारको तासको चाहिँ मैले तपाईँहरूलाई यहाँनिर पनि देखाएको छु है। ल अब हेरौँ है, तासहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चार प्रकारको है। अब के के हुन्छ हेर्नुहोस् है। एउटा हुन्छ हामीसँग पाना, पान भन्छ त्यसलाई, यस्तो हर्ट सेपको हुन्छ यो चाहिँ। यो हुन्छ पाना। त्यस पछाडि अर्को हुन्छ एउटा डायमन्ड भन्ने, इट्टा भन्छ त्यसलाई। यो भयो डायमन्ड्स, इट्टा भन्छ यसलाई नेपालीमा। त्यस पछाडि अर्को हुन्छ हामीसँग, यो चाहिँ ब्ल्याक कलरको हुन्छ, यसलाई चाहिँ हामीले के भन्छौँ? स्पेड भनेर भन्छौँ, हुकुम भन्छ नि। यस्तो हुन्छ। र अर्को हुन्छ हामीसँग चिडी भन्ने हुन्छ अर्को चाहिँ, यसलाई चाहिँ क्लब्स भनेर भन्छ है इङ्ग्लिसमा। यस्तो खालको हुन्छ, सरी, यो भयो। अनि यहाँनिर के के हुन्छ भन्दाखेरि यो हरेक तासमा चाहिँ हामीसँग 13वटा चाहिँ पत्तीहरू हुन्छ, सबै तासको 13वटा। के के हुन्छ त? एक्का, दुक्का, तिर्का, चौका, पन्जा, छक्का, सत्ता, अट्ठा, नैला, दैला, गुलाम, मिस्सी, बादशाह। सबैको हामीसँग सबै यो चारैवटाको यसरी 13 13वटा हुन्छ। र यही 13 13वटा मिलेर के बनेको हुन्छ त? यही 13 13वटा मिलेर चाहिँ सरी, ल यही 13 13वटा मिलेर चाहिँ हामीसँग 52वटा पत्ती चाहिँ भएको हुन्छ। अनि त्यस पछाडि यो रातो रातो भयो, अनि त्यस पछाडि हुन्छ अर्को, यिनीहरू चाहिँ कालो कलरको हुन्छ।
ल, यस्तो खालको तासहरू चाहिँ हामीसँग हुन्छ। र यहाँनिर तपाईँहरूले अर्को कुरा चाहिँ के ख्याल गर्नुपर्ने हुन्छ भन्दा यो ए भनेकोलाई हामीले एक्कालाई एस भनेर चिन्छौँ, अनि यो जे भनेको ज्याक भन्छ यसलाई, ज्याक भनेको के हो त? गुलाम हुन्छ। अनि त्यस पछाडि क्यू भनेको के हुन्छ त? क्विन हुन्छ, मिस्सी हुन्छ। त्यस पछाडि हुन्छ अर्को के, के भनेको के हुन्छ? किङ हुन्छ। यो भनेको बादशाह हुन्छ है, यस्तो हुन्छ। र अनि त्यस पछाडि यसमा चाहिँ के हुन्छ? एक्का भनेको एस भयो, एक्का भयो, वान भयो। त्यस पछाडि गुलाम मिस्सी बादशाहहरू चाहिँ के हुन्छ त? फेस कार्ड्स हुन्छ। फेस कार्ड्स भनेको यिनीहरूको पत्तीमा अब यो अलिकति यो मोडर्न खालकोमा चाहिँ अरू अरूमा पनि चित्र हुन्छ, नत्र भने होइन यिनीहरूमा चाहिँ यो तिनवटामा चाहिँ हामीले जेनरली के देख्छौँ त? पिक्चर देख्छौँ। अरूमा चाहिँ साइन हुन्छ, सिम्बल हुन्छ, यिनीहरूमा चाहिँ हामीले पिक्चर देख्न सक्छौँ। यो तिनवटा तासमा चाहिँ यहाँनिर जेमा पनि यसरी नै यस्तो बनाएको हुन्छ, यहाँनिर के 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 बनाएको हुन्छ त्यो याद चाहिँ छैन मलाई है, जे होस् यसरी बनाएको हुन्छ, पिक्चरहरू बनाएको हुन्छ। अनि यहाँनिर मिस्सी, गुलाम र बादशाह यो तिनटैमा चाहिँ हामीले के देख्न सक्छौँ त? फेस कार्ड चाहिँ देख्न सकिन्छ है, यस्तो हुन्छ। ल, यो भयो, यो हुन्छ है। यो चाहिँ हाम्रो के भयो? गुलाम मिस्सी बादशाह फेस कार्ड्सहरू। अब यति कुराहरू तपाईँहरूले तासको बारेमा बुझ्नुभयो भने तासको खालको प्रब्लमहरू पनि हजुरहरूलाई गाह्रो हुँदैन है। अब यहाँनिर हामीले सबै स्याम्पल स्पेस बनाएर त्यो 52वटा सेटै देखाउन चाहिँ अलिकति गाह्रो हुन्छ, त्यही भएर मैले डाइरेक्ट के भने एन अफ स्याम्पल स्पेस चाहिँ डाइरेक्ट 52 भने, किनकि हामीसँग यहाँनिर 52वटा तास हुन्छ। त्यस पछाडि के भनेको छ? एक क्विन। अब क्विनको लागि एनमा क्यु क्विन भनेर ल मैले सबैको हामीले एकैचोटि गर्छौँ। क्विन हामीसँग कतिवटा छ काउन्ट गरौँ त। क्विन हामीसँग एउटा, सरी क्विन हेरौँ है, क्विन कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा क्विन छ। यो चारवटा मध्ये जुन कुनै पनि आयो हुन्छ हाम्रो इभेन्टको लागि। यो भनेको कति आयो? 4 आयो। त्यस पछाडि अब हामीले अर्को यसको पहिला प्रोभाबिलिटी निकालिहालौँ है त। Probability of getting queen, queen आउने प्रोभाबिलिटी भनेको के हुने भयो त? कार्डिनालिटी अफ क्विन भनेको numbers of queen by cardinality of sample space भनेको 4/52 हुन्छ। 4/52 भनेको कति हो? 1/13। ल, यो भइसके पछाडि अर्को चाहिँ हाम्रो के छ? अर्कोको लागि हेरौँ। अर्को चाहिँ हामीलाई के सोधेको छ? ए हर्ट। हर्ट भनेको चाहिँ के हो त? हर्ट भनेको चाहिँ हामीले यसलाई हर्ट्स भन्छौँ, यसलाई डायमन्ड्स। अब हेर्नुहोस् है, हर्ट्स हामीसँग कतिवटा छ त? हर्ट्स भनेको यहाँभित्रको यो सबै हर्ट्स नै हो, यति जति सबै हर्ट्स हो भने कतिवटा हर्ट्स रहेछ हामीसँग? 13वटा हर्ट्सहरू रहेछ। भने हामीले एन अफ हर्ट्समा के भन्न पायौँ त? मा 13 भन्न पायौँ। भने हाम्रो प्रोभाबिलिटी अफ गेटिङ हर्ट्स भनेको के हुने भयो त? N of hearts, cardinality of hearts by cardinality of sample space भनेको कति हुने भयो त? हर्ट्स 13वटा बाई 52 इक्वल्स टु 1/4 हाम्रो एन्सर भयो। त्यसै गरी अर्को छ, अर्कोको लागि पनि स्याम्पल स्पेस भनेको त्यही 52 नै हुन्छ। अर्को के भनेको छ क्वेसन? Black card. अब ब्ल्याक कार्ड भनेको लागि चाहिँ हामीले यहाँ के गर्छौँ भन्दाखेरि हामीले यहाँ जति पनि देख्न सक्छौँ यति कालो कलरको यो सबै भनेको ब्ल्याक कार्ड हो। स्पेडको र स्पेडमा हुने र क्लब्समा हुने सबै ब्ल्याक कार्डहरू हुन्छ। भनेपछि हामीसँग माथिबाट 13 यहाँबाट 13 गरेर 26वटा कार्डहरू चाहिँ ब्ल्याक कलरको रहेछ। भने हामीले के भन्ने भयौँ त? ब्ल्याक कार्डको लागि कार्डिनालिटी अफ ब्ल्याक भनेको कति? 26 हो। भने probability of getting black card भनेको के हुने भयो त? 26, sorry, N by cardinality of black by cardinality of sample space भनेको चाहिँ 26/52 आउने भयो। यो भइसके पछाडि अर्को के भनेको छ? अर्को चाहिँ हामीलाई सोधेको छ ए किङ अफ हर्ट्स, हर्ट्सको किङ है। अब हर्ट्सको किङ आउनको लागि चाहिँ के हुनु पर्यो त? पहिला सुरुमा यो किङ हुनु पर्यो। किङ हामीसँग त्यहाँ कतिवटा छ त? हेर्नुहोस् है, किङ भनेको हामीसँग चारवटा किङहरू छ। चारवटा मध्ये किङ यहाँनिरको यो चारवटा भयो। चारवटा मध्येको पनि हर्ट्सको चाहिँ कुन छ त? यो वाला हर्ट्सको किङ भयो। भनेदेखि हाम्रो कार्डिनालिटी कति भयो त? 1 हुने रहेछ। स्याम्पल स्पेस 52 टोटल र के को किङ हो? हर्ट्सको है। हर्ट्स किङ भनेको कतिवटा छ त? एउटा छ भने हामीले probability of getting hearts king भनेको कति हुने भयो त? Cardinality of hearts king by cardinality of यो टोटल नम्बर, यो भनेको के हुने भयो त? 1/52 हुने भयो। यो भइसकेपछि अर्को के भनेको छ? Seven of diamonds. Seven of डायमन्ड्सको लागि है, यहाँनिर टोटल नम्बर अफ कार्ड्स भनेको स्याम्पल स्पेस भनेको कति हुने भयो? 52 हुने भयो। त्यस पछाडि हामीले हेर्छौँ अब डायमन्डको सेभेन कतिवटा छ। डायमन्डको सेभेन भनेको के हुने भयो त? डायमन्ड भनेको योवाला लाइन, सरी, डायमन्ड भनेको योवाला लाइन भयो। यसमा गएर हामीले सेभेनलाई सेलेक्ट गर्नु पर्यो। यो एउटा मात्र डायमन्डको सेभेन हो। अरू सेभेनहरू के हो त? यो हर्ट्सको हो, यो स्पेडको, यो क्लबको। भने हाम्रो एउटा मात्र चिज रहेछ इभेन्ट अकर हुने खालको। भने हामीले यहाँ के भन्ने भयौँ त? एन अफ यो भनेको सेभेन अफ डायमन्ड्स भनेको के हुने भयो त? 1 हुने भयो। भनेदेखि probability of getting seven of diamonds भनेको के हुने भयो त? भनेको n of seven of diamonds cardinality इभेन्टको by के हुने भयो? यो भनेको 1/52 हाम्रो एन्सर भयो। अनि त्यस पछाडि अर्को के भनेको छ? Black queen. ल, ए ब्ल्याक क्विन भनेर भनेको छ है। अब यहाँनिर पहिला सुरुमा हामीले ब्ल्याक क्विन कतिवटा छ त्यो काउन्ट गरौँ। ब्ल्याक क्विन, अनि त्यस पछाडि यो भनेको त 52 नै भइहाल्यो। ल हेर्नुहोस् है, ब्ल्याक क्विनमा चाहिँ स्पेडबाट त्यो क्विन आए पनि ब्ल्याक क्विन नै गनिन्छ, त्यसै गरी क्लबबाट क्विन आए पनि त्यो ब्ल्याक क्विन नै गनिन्छ। भनेपछि यो दुईवटा चाहिँ हाम्रो ब्ल्याक क्विनहरूमा पर्ने रहेछन्। अब हामीले यहाँनिर कतिवटा भन्न पाइयो? दुईवटा भन्न पाइयो। ल, टू राखौँ, यो आयो टू। भनेदेखि probability of getting black queen भनेको के हुने रहेछ त? क्विन भनेको n of black queen by n of ace भनेको के हुने भयो? 2/52 हुने भयो। भनेको कति हो? 1/26 हो है। ल, यो भइसके पछाडि अर्को के भनेको छ? एनएस। अब एनएसको लागि एक्का हेर्छौँ हामीले। कार्डिनालिटी अफ एस र कार्डिनालिटी अफ स्याम्पल स्पेस भनेको त 52 नै भइहाल्यो। ल, एस हेर्छौँ त, एस कतिवटा छ हामीसँग? यसमा चाहिँ हामीले यहाँनिर जति पनि देख्न पाइरहेको छ एहरू, यो सबै हामीले सबैलाई एस भनेर काउन्ट गर्न सक्छौँ, किनकि हामीलाई यहाँनिर डायमन्डको हो कि हर्ट्सको हो कि क्लबको हो कि यो कुराहरू खुलाएको छैन। एस मात्र भनिसके पछाडि यो चारवटै लिन पाइने भयो। भनेदेखि हामीले यहाँ के भन्न पाइन्छ त? अब इक्वल्स टु 4 भनेर लेख्न पाइयो। यो 4 हुने बित्तिकै प्रोभाबिलिटी अफ गेटिङ एस भनेको के हुने भयो त? N of ace by n of ace equals to 4/52 भनेको कति हो? 1/13। ल, यो भइसके पछाडि अब नेक्स्ट क्वेसन के छ? क्लब। यहाँनिर n of club by n of ace equals to के हुने भयो? अब क्लबहरू हेरौँ त। यहाँनिर चिडीको पत्तीहरू सबै क्लब हुन्छ। यो भएको सबै क्लब हो। यो 13वटा नै के भयो त? क्लब भयो। भनेदेखि हामीले के भन्ने भयौँ त? अब यो भनेको 13 आउने भयो, 13वटा कार्ड्स। र हाम्रो टोटल आउटकम्सहरू कति हुनसक्छ त? 52वटा मध्ये कुनै एउटा आउने हो। भनेदेखि हामीले प्रोभाबिलिटी अफ गेटिङ क्लब भनेको के भन्न पाउने भयौँ त? N of club by n of ace भनेको के हुन्छ? 13/52 भनेको कति हो? 1/4 हाम्रो एन्सर भयो। ल, आज हामी यति नै गर्छौँ। हामीले चाहिँ आज त्यही जेनरल खालको प्रब्लमहरू तिनवटा छुट्टा छुट्टै एक्सपेरिमेन्टको प्रब्लमहरू चाहिँ सल्भ गऱ्यौँ। अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ यहाँ बाँकी रहेको प्रब्लमहरू सल्भ गरौँला। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.